यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कालीकोट पुगेर माओवादी अध्यक्ष प्रचण्डले भने, महेन्द्रलाई जिताउनुहोस्, मन्त्री बनाएर पठाउँछु। एकपटक मार्सी चामलको भात के खाएको थियौँ, निकै चर्चामा आयो। प्रचार प्रसारमा टोपी प्रयोगका सम्बन्धमा पुष्पकमल दाहाल प्रचण्ड श्रेष्ठ र रवि लामिछानेलाई स्पष्टीकरण। गठबन्धन शान्ति सम्झौताको निरन्तरता भएको प्रचण्डको दावी। कालीकोट पुगेर प्रचण्डको आक्रोश, एमाले अध्यक्ष ओलीसँग मत माग्ने नैतिक आधार नै छैन। हामी चाँडै प्रधानमन्त्री तोक्छौँ, अब ओलीका दिन गइसके। जुम्ला पुगेर प्रचण्डको आक्रोश। नेपालको राजनीतिमा अब केपी ओलीका लागि ठाउँ छैन। सरकारले सहमति कार्यान्वयनमा नगर्दा विप्लव समूहले निर्वाचन बिथुल्न थालेको कमल थापाको भनाई। चुनावी सभामा जाँदा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ामाथि माओवादी कार्यकर्ताले गरे कुटपिट, गम्भीर घाइते। कालीकोटमा प्रचण्डको आक्रोश देखेपछि आत्तियो एमाले। मतदाता परिचय पत्र नभए पनि मतदान गर्न हुने, अन्य आधिकारिक कागजातले पनि मत दिन पाइने निर्वाचन आयोगको घोषणा। 1 करोड 10 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा निलम्बित नासु उपाध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा। गठबन्धनकै साझा उम्मेद्वार अनुसारी घरतीको घोषणापत्र। तीनकुरीमा अन्तर्राष्ट्रिय स्तरको पारदेखि गृहिणीसम्मका लागि प्रतिबद्धता। उपत्यकामा पहिलो पटक स्थानीय तह जित्यौँ, अब सांसद पनि जित्छौँ। आगामी चुनावपछि ओलीलाई पत्ता साफ गर्ने माओवादीको तयारी। र मङ्सिर 4 गते देशले सरप्राइज पाउँछ, रवि लामिछानेको दावी। माओवादीका कार्यकर्ताबाट धमाधम एकीकृत समाजवादीका नेता कुटिँदै। कमल थापाको माग विप्लवसँग ओली सरकारले गरेका सम्झौता तुरुन्तै कार्यान्वयन होस्, 10 वर्षमा मुलुकको राजनीतिलाई पुरै सुधार गर्छु, गगन थापा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग तत्कालीन केपी शर्मा ओली सरकारले गरेका सम्झौता तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। आज मंगलबार सामाजिक सञ्जालमा लेख्दै मकवानपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट उम्मेद्वार बनेका थापाले गठबन्धन सरकारले सम्झौता कार्यान्वयन नगर्दा विप्लवको पार्टी अहिले निर्वाचन बिथुल्ने अवस्थामा पुगेको उल्लेख गरेका छन्। तत्कालीन केपी शर्मा ओली सरकारले विप्लव नेतृत्वको माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएको थियो, तर सरकारसँग भएको सम्झौता गठबन्धन सरकारले कार्यान्वयन नगर्दा सो दल निर्वाचन बिथुल्ने कार्यमा क्रियाशील भएको थापाको भनाइ छ। थापाले लेखेका छन्, त्यसर्थ सम्झौता कार्यान्वयन गरी निर्वाचन भयरहित बनाउन सरकारसँग आग्रह गर्दछु। विप्लव नेतृत्वको नेकपा अहिले चुनाव विरोधी गतिविधिमा सक्रिय हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेसका महामन्त्री तथा काठमाडौँ 4 का उम्मेद्वार गगन कुमार थापाले देशको नेतृत्व परिवर्तनका लागि काठमाडौँ 4बाट आफूलाई जिताएर पठाउन मतदातासँग आग्रह गरेका छन्। काभ्रे काठमाडौँ क्षेत्र नम्बर 4 समन्वय समितिद्वारा चाबा हिलमा आज मंगलबार आयोजित कार्यक्रममा उनले यस्तो आग्रह गरेका हुन्। उनले निर्वाचनपछि अधिकांश दलमा संसदीय दलको नेता पुरानै रहने, तर आफू निर्वाचित भए काङ्ग्रेसको संसदीय दलको नेताका लागि निर्वाचन हुने दावी गरेका छन्। राजनीतिक नेतृत्वको बदलाव लिन धेरै ठूला परिवर्तन भए, तर राजनीतिक यथार्थ यो छ कि यो पटक निर्वाचन पछाडि कुनै पनि राजनीतिक दलको संसदीय दलको चुनाव हुनेवाला छैन। यदि काठमाडौँ 4बाट जिताएर नपठाए काङ्ग्रेसमा पनि दलको नेताको लागि निर्वाचन नहुने उनको भनाइ छ। उनले देशमा ठूलो परिवर्तन चाहिएको र यो परिवर्तन राजनीतिक परिवर्तन बिना असम्भव रहेको पनि दावी गरेका छन्। त्यो प्रतिस्पर्धा राजनीतिक दलको महाधिवेशन या संसदीय दलको नेतामा हुनुपर्छ। त्यसका लागि त लडाईँ लड्ने मान्छे पहिला चाहियो। मेरो प्रस्तावक झापाबाट जितेर आउनुपर्छ, उम्मेद्वार बन्ने मान्छे पनि जितेर जानुपर्छ, तब लडाईँ होला। यहाँ सिधै प्रधानमन्त्री हुने होइन, संसदीय प्रक्रिया छ, पहिला सांसद जितेर जानुपर्छ। केन्द्रीय सदस्य तथा काङ्ग्रेस बागमती प्रदेश निर्वाचन परिचालन समिति संयोजक मधु आचार्यले थापाको नेतृत्वमा मुलुक परिवर्तन सम्भव रहेको जिकिर गरेका छन्। उनले थापा मुलुक परिवर्तनको भिजनसहित अगाडि आएकाले साथ दिन आवश्यक रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनबाट पत्ता साफ हुने चेतावनी दिएका छन्। उनले दुई तिहाईको सरकार बचाउन नसक्ने, संविधानमाथि घात गर्ने, संसद विघटन गर्ने र पार्टी विघटन गरेर धुजा धुजा पार्ने एमाले अध्यक्ष ओली यो निर्वाचनबाट पत्ता साफ हुने चेतावनी दिएका हुन्। जुम्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओली राजनीतिमा असफल भइसकेको भन्दै जनताको अगाडि उनले पश्चाताप गर्नुपर्ने बताएका छन्। अब राजनीतिक स्थिरता र आर्थिक विकास आवश्यक छ। 70 वर्षसम्म लडेर ल्याएको संविधानलाई च्यात्ने दुस्साहस केपी ओलीले गरे। संविधान मिचेर लोकतन्त्रका आधारभूत मूल्य मान्यता भत्काए। त्यस विरुद्ध हामीले सङ्घर्ष गर्यौं। त्यही क्रममा यो गठबन्धन बन्यो। अब नयाँ नेपाल निर्माण गर्ने अभिभारा पनि गठबन्धन दललाई नै छ। त्यसैले गठबन्धनको अपेक्षा मत खसाल्नुहोस् उनले भनेका छन्। मङ्सिर 4 गते दुई विचार, दुई प्रवृत्ति, दुई संस्कृति र दुई गठबन्धन आम्ने सामने भएको बताउँदै उनले भने एउटा गठबन्धन 70 वर्ष लडेर प्राप्त गरेका अधिकार रक्षा गर्न चाहने र अर्को संविधान तथा जनताले पाएको अधिकार उल्टाउन चाहने गठबन्धन छ। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जुन ठाउँमा टेकियो त्यो स्थानमा जित निश्चित भएको दावी गरेका छन्। आजै मङ्गलबार कालीकोटको राजकोट नगरपालिकामा भएको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले भने, मैले जहाँ जहाँ पाइला टेक्छु त्यहाँ त्यहाँ हाम्रो उम्मेदवारले जित्नुहुन्छ। स्थानीय तहको निर्वाचनमा पनि त्यस्तै भएको छ। मैले जहाँ टेकेको छु त्यहाँ हाम्रो जित निश्चित छ। साथै प्रचण्डले एमालेका अध्यक्ष ओलीले संविधानमाथि अपमान गरेको भन्दै जनतामाझ आएर माफी माग्नुपर्ने जिकिर गरेका छन्। उनले भने, ओलीले मैले अपराध गरेँ, पार्टी विभाजित गरेँ, संसद विघटन गरेँ भनेर माफी माग्नुको सट्टा मैले गरेको सबै कुरा ठिकै हो भन्ने ठान्छन् भने त्योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ? प्रचण्डले गठबन्धनले जितेपछि कालीकोट राजकोटमा बन्ने विमानस्थल लगायतका अन्य विकास निर्माणका काममा फड्को मार्ने समेत आश्वासन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनप्रति टिप्पणी गर्दै सातुको डल्लोको संज्ञा दिएका छन्। उनले यो गठबन्धन सातुको डल्लो हो, पानी हालेर यसो जोडेको होला परमादेशीले, पानी सुकेपछि यो भस्याक भुसुक हुन्छ, ओलीले आक्रोश हुँदै भनेका छन्। यो मिलिमतेको सरकार खुद्रा पसल अब चल्दैन। उनले संसदबाट नसकेर अदालतबाट अहिलेको सरकार बनेको पनि बताएका छन्। उनले एमाले गुमेको भूभाग फिर्ता ल्याउने पनि दावी गरेका छन् भने उनले प्रमाणहरू अगाडि राखेर वार्ता गरेर गुमेको भूमि फिर्ता ल्याएरै छोड्ने ठकुवा गरेका छन्। अध्यक्ष ओलीले गन्तव्यविहीन गठबन्धनलाई भोट नदिन आह्वान गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनलाई भोट दिनु विनाशको बाटो भएको दावी गर्दै विकासका लागि एमालेलाई भोट दिन आग्रह गरेका छन्। ओलीले देश स्थिरताको बाटोतर्फ गइसकेको अवस्थामा त्यसलाई सहन नसकेर देशलाई अस्थिरतातर्फ धकेलेको दावी गरेका छन्। ओलीले भने, विकास रोज्ने कि विनाश, राष्ट्रियता कि स्वाधीनता र स्वाभिमान रोज्ने कि पराधीन बन्ने, राजनीतिक स्थिरता रोज्ने कि अस्थिरता। उनले 2074 सालको निर्वाचनमा माओवादीसँग संयुक्त घोषणापत्रका आधारमा जनमत प्राप्त गरिसकेपछि घोषणापत्र कार्यान्वयनमा लाग्नु पर्नेमा प्रचण्डले घोषणापत्र च्यात्नुका साथै जनादेश विरुद्ध सरकार ढाल्ने षड्यन्त्रमा लागेपछि आफूले ताजा जनादेशमा जाने निर्णय गरेको भन्दै संसद विघटनको बचाउ गरेका छन्। सर्वोच्चबाट संसद विघटन बदर गर्ने निर्णयलाई ओलीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको आरोप लगाएका छन्। उनले भने, स्वतन्त्र न्यायालयको मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सर्वोच्च अदालतले सरकार गठनको परमादेश जारी गर्नु गलत हो। यसबाट चेक एन्ड ब्यालेन्सको व्यवस्था बिथुलिएको छ। मङ्सिर 4 गते हुने चुनावमा एमाले एकल बहुमत ल्याउने ओलीको ठोकुवा छ। उनले एमाले काङ्ग्रेसको हाराहारी मत आउँछ भनेर गलत इम्प्रेसन दिन खोजिएको भन्दै असन्तुष्ट जनाएका छन्। ओलीले भने, यति बेला विभिन्न सर्वेक्षण भन्दै कतिपयले निर्वाचनमा एमाले नेपाली काङ्ग्रेसको हाराहारी सङ्ख्यामा ल्याउँछ भन्ने इम्प्रेसन दिन खोजिएको छ। काङ्ग्रेससँग अत्यधिक अन्तरका साथ एमाले एकल बहुमत ल्याउँछ ओलीको ठोकुवा छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मङ्सिर 4 गते देशले सरप्राइज पाउने बताएका छन्। हेटौँडामा आज मङ्गलबार आयोजित चुनावी सभालाई कार्यक्रम गर्दै सम्बोधन गर्दै उनले मङ्सिर 4 गते हुने निर्वाचनले नपत्याउँदो नतिजा दिएर देशलाई नै सरप्राइज दिने दावी गरेका हुन्। आफ्नो पार्टीको लागि भोट माग्दै उनले भने, मैले सुनेको छु देशले यो पटक सरप्राइज कुरिरहेको छ रे। काठमाडौँ र धरानबाट त्यो सरप्राइज सुरु भइसकेको छ। चितवनबाट म सरप्राइज दिन्छु। मकवानपुरबाट तपाईहरूले एउटा आवाज निकाल्नुहोला, त्यो आवाज घन्टीको हुनेछ। लामिछानेले मतदातालाई भ्रमित बनाउने काम गर्नेलाई नाङ्गेझार पार्ने चेतावनी दिएका छन्। कैयौँ नेताहरूले भोट हाल्ने ठाउँमा सीसी क्यामेरा राखेको हुन्छौँ, हामीलाई भोट नहाले नहालेको थाहा हुन्छ भन्दै जनतालाई तर्साउने काम गरेको सुनेको छु। उनले भने, यस्तो झुटो झुटो गरेर मतदातालाई झुक्काउनेलाई नाङ्गे झार पार्न नपरोस्। उनले पत्रकारिताबाट आफूले धेरै चेलीबेटी र युवाहरूलाई विदेशबाट उद्धार गरेर ल्याएको भन्दै विदेश नै जान नपर्ने नीति बनाउन राजनीतिमा आएको लामिछानेको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवड़ामाथि हातपात भएको छ। गठबन्धनको तर्फबाट मकवानपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खतिवड़ा मंगलबार चुनावी कार्यक्रमलाई सम्बोधन गर्न पश्चिम मकवानपुरको मनहरी गाउँपालिका 4 पुगेका थिए। सोही कार्यक्रमलाई सम्बोधन गर्न पुगेका खतिवड़ालाई स्थानीय पुरुषोत्तम खड्काले ठोकेका छन्। उम्मेद्वारमाथि हातपात भएपछि इलाका प्रहरी कार्यालय नेवार पानीले खड्कालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले उम्मेद्वारमाथि दुर्व्यवहार गरेको आरोपमा खड्कालाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। उनले यस विषयमा अनुसन्धान अगाडि बढाइने जानकारी दिएका छन्। हातपात गर्ने खड्का माओवादी केन्द्रका कार्यकर्ता रहेको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ लोकतान्त्रिक वाम गठबन्धनले काठमाडौँ क्षेत्र नम्बर 2 को घोषणापत्र सार्वजनिक गरेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई, रोजगारी, सामाजिक सुरक्षा, खेलकुद लगायत क्षेत्रमा गर्ने कामको प्रतिबद्धता समेटेर गठबन्धनले घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गरेका कारण देशको राजनीतिक स्थिरता, संवैधानिक सर्वोच्चता र जनताको आर्थिक समृद्धिप्रतिको तीव्र आकांक्षामाथि घात पुर्याएकाले बदलिएको राजनीतिक परिस्थितिमा देशलाई दिशानिर्देश गर्दै उत्पादनमुखी समावेशी अर्थतन्त्र र दिगो विकासको युगमा लैजान संविधानको रक्षकका रूपमा लोकतान्त्रिक वाम गठबन्धन निर्माण भएको दावी गरिएको छ। उनीहरूले प्राकृतिक एवं सांस्कृतिक पर्यटन तथा कृषिको प्रचुर सम्भावना बोकेको काठमाडौँ 2लाई राजधानीकै पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। प्राकृतिक पर्यटकीय सर्किट क्षेत्रको पूर्वाधार विकास, सांस्कृतिक सम्पदाको संरक्षण, फलफुल खेती एवं कृषिमा आधुनिकीकरण र कृषि प्याकेट क्षेत्रको विकास, साइकल लेनसहितको सडक सञ्चालन, विशेष खेलकुद क्षेत्रको विकास लगायत समेटिएको छ।